हेलो नमस्कार टाँसी दिदीले हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ बडा मंगवा मण्डल गाउँ भनेर भन्ने चिनिन्छ। तपाईँले यो रोड देख्नुहुँदैछ, यो रोड चाहिँ माथि के अरे सोरेङ बड्डारा अन्त रबाकोतिर पनि जान्छ भनेदेखिलाई चाहिँ ओह्रालो चाहिँ तपाईँको टिस्टा हाइवे ठोक्किने रोड बडा मंगवा स्थित मण्डल गाउँमा आएको छु भने चाहिँ हजुरलाई म आज के देखाउनु गइरहेछु भिडियो मार्फत चाहिँ। अनि यहाँ एक हप्ता जस्तो भयो होला भर्खर ओपनिङ भएको। तपाईँले देख्नुहुँदैछ त्यहाँ सेकुवा धिम जुन बार्बिक्यू छ यहाँ जुन गोर्खे घर तपाईँले देख्नुहुँदैछ, यो भर्खर ओपनिङ भएको। मैले यहाँ स्थित ल्याएर आएको छु तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि धिम भनेको चाहिँ के हो भन्दा चाहिँ तामाङ भाषाबाट चाहिँ घर भनेको रहेछ अब। अनि तपाईँहरूलाई म अब यहाँ लोकेसन देखाएर लगेर जाँदैछु, आउनुहोस् शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई राम्रो लाग्यो भने आज बेलुकी पख राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ भिडियो आज तपाईँहरूलाई ल्याएर आइरहेको छु। यहाँ जुन बडा मंगवा मण्डल गाउँ स्थित सिक्क धिममा गोर्खे घरमा ल्याएर आएको छु भने आउनुहोस् हजुर। अनि तपाईँहरूले यो बाटो देख्नुभयो मेन रोड टिस्टा जाने हाइवे। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु यहाँ जुन गोर्खे घर यो नयाँ खोलेको हजुरहरूलाई यो सेकुवा धिम गोर्खे घर परिसरमा लगेर जाँदैछु। अब हजुरहरूलाई लगेर जाँदैछु म यहाँ जुन यहाँ हाम्रो जोजो अनि भाउजूको जुन यो सेकुवा धिम गोर्खे घर परिसरमा। अनि हजुरहरूलाई म यहाँ हाम्रो जुन अनर मालिक पनि मालिकनीसँग पनि परिचय गराउनेछु। अनि मलाई अस्ति निम्तो दिनुभएको थियो, तर कारणवश कति कुराले गर्दा म आउनु बाध्यता पऱ्यो। अनि आज चाहिँ आएर तपाईँहरूलाई यो शेर्पा जोजो भ्लग माध्यमद्वारा चाहिँ देखाउन गइरहेको छु। तपाईँले देख्नुहुन्छ यो चाहिँ बडा मंगवा स्थित मण्डल गाउँ नामले चिनिने जग्गा तपाईँले देख्नुहुँदैछ सेकुवा धिम। हजुर देख्नुहुँदैछ यहाँ जुन गोर्खे घर यो परिसरमा सेकुवा धिम भनेपछि तामाङ भाषाबाट चाहिँ धिमलाई चाहिँ घर भनेर भनिन्छ। अनि सेकुवा धिम नेपालीमा चाहिँ तपाईँको सेकुवालाई चाहिँ सेकुवा भनेको हुन्छ, इङ्ग्लिसबाट चाहिँ बार्बिक्यू। अनि यहाँ बडा मंगवा बस्ती तपाईँले देख्नुहुँदैछ। अन्त कन्ट्याक्ट नम्बर पनि हजुरले हेर्न सक्नुहुन्छ। हजुरहरू पनि बादमा आएर कन्ट्याक्ट गरेर यहाँ जो अर्डर गर्नुहुन्छ लिएर, अनि टेन्टको पनि व्यवस्था छ यहाँ तपाईँहरूलाई। त्यो विषयमा चाहिँ यहाँ म भाइसँग बात गर्नेछु। हाम्रो यहाँ जुन अनरको छोरासँग बात मार्नेछु। आउनुहोस् हजुरहरू। हजुरहरूलाई भन्नुपर्दा चाहिँ आज शेर्पा जोजो भ्लग युट्युब च्यानलद्वारा चाहिँ उहाँहरूले निम्तो अस्ति पनि दिनुभएको थियो, म कारणवश आउनु सकिनँ। अनि आज चाहिँ म उहाँहरूलाई चाहिँ अब मलाई के लाग्छ भने चाहिँ तपाईँले रब एडभेन्चरको पनि हेर्नुभयो गोर्खे घरको शेर्पा जोजो भ्लगमा, यो चाहिँ ओपनिङ भएको तपाईँको फिलहाल एक हप्ता जस्तो भयो। अनि अहिले चाहिँ हजुर पनि आउनुभयो भने मैले कन्ट्याक्ट नम्बर पनि दिइरहेको छु। अनि फर्स्ट अफ अल चाहिँ म हाम्रो यहाँ जोजो अनि भाउजूहरूलाई चाहिँ हृदयले स्वागत गर्न चाहन्छु, किनकि हाम्रो जुन पाहाडमा यसरी गोर्खे घर बढ्दै गएर हाम्रो नानीहरूले पनि पछिको दिनमा सिक्छ। अब यहाँ तपाईँहरूले देख्नुभयो। अनि यो विषयमा पनि म एक दुई शब्द जोजोलाई पनि बोल्न लाउनेछु। पहिला चाहिँ म खदाको कार्यक्रम गर्नेछु। फर्स्ट अफ अल चाहिँ अब हाम्रो जोजोलाई शेर्पा जोजो भ्लग युट्युब च्यानलबाट चाहिँ धेरै धेरै बधाई छ अब।
हजुर, हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
अनि सेकेन्डमा चाहिँ हाम्रो भाउजूलाई जस्तो अब हामी हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ नङ्ग्रा मासु जस्तो हो जोजो, हामी अब भाउजूहरू घरै फ्यामिली जस्तै।
हुन्छ, धन्यवाद भाइ, धेरै धेरै।
म कति कुराले गर्दा अस्ति आउनु पाइनँ। अन्त आज आएर तपाईँहरूलाई यो जुन यहाँ सेकुवा घर सेकुवा धिम अब तामाङ भाषाबाट चाहिँ घर रहेछ धिम भनेको चाहिँ। अनि त्यो विषयमा अनि सम्बन्धीमा अब जोजोसँग बात मार्नेछु। हजुरहरूलाई फेरि शेर्पा जोजो भ्लगबाट धेरै धेरै बधाई छ।
हजुर हजुर, नमस्कार, फ्याबुला। हजुर
यसरी बढेर मजाले जाओस् होस्। अन्त कति गेस्टहरू आउनुहुन्छ तपाईँलाई कन्ट्याक्ट नम्बर पनि म दिनेछु। अनि टेन्टको सुविधा के र कसो त्यो विषयमा पनि तपाईँहरूलाई म अब भन्न गइरहेछु। अनि जोजो फ्याबुलो जोजोलाई।
हजुर, फ्याबुला फ्याबुला, हजुर
अनि यहाँ जोजोले जुन सेकुवा धिम यहाँ जुन गोर्खे घर
हजुर हजुर।
सुरु गर्नुभएको रहेछ जोजोले, यो चाहिँ कहिलेबाट स्टार्ट भयो कि त्यो विषयमा?
यो त हिजो अस्ति भर्खर हामीले हजुर
एक हप्ता भयो होला। हजुर,
7 तारिक होइन, हजुर 7 तारिकदेखि स्टार्ट गरेको है।
7 तारिक।
अब यसको खास मोटिभ चाहिँ त्यही हो, अब गाउँमा एउटा गाउँलाई एउटा प्रमोट गर्ने होइन।
हजुर
अब हाम्रो मान्छेहरू बाहिर सिटीमा बाहिर गएर इन्जोय गर्नु सक्दैन र यही एउटा इन्जोय गर्ने, एउटा इन्टरटेनमेन्ट गर्ने एउटा प्लेस क्रिएट गरेको त्यही हो।
हजुर हजुर
र यसमा तपाईँहरूले अब जो इच्छा अनुसार यहाँनिर होल्ड गर्न चाहनुभयो भने त्यो पनि सक्नुहुन्छ। त्यसको टेन्टको व्यवस्था हुन्छ होइन, यसको फुडिङको व्यवस्था हुन्छ। जुन यो सेकुवा नामले जुन नामकरण गरिएको छ त्यसले गर्दा सेकुवा त यसको आइटम हुन्छै हुन्छ यहाँ।
हजुर।
त्यो बाहेक अरू अब हजुरको डिमान्ड अनुसार, इच्छा अनुसार अब जे डिमान्ड गर्नुहुन्छ, जे अर्डर गर्नुहुन्छ त्यो अर्डर मुताबिक चाहिँ हामी फुलफिल गर्छ।
यो जुन तपाईँ यहाँ जो जसले भन्नुभयो धिम भनेको चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ
हजुर, हामी तामाङ जातिमा चाहिँ धिम भनेको चाहिँ घर हो। त्यसले सेकुवा भनेको त एउटा कमन भाषा हो, त्यो सबैलाई थाहा भएकै कुरो हो। र धिम भनेको चाहिँ घर हो, सेकुवा पाउने एउटा घर।
हजुर पनि आउनुभयो भने यहाँ आएर इन्जोय गरेर तपाईँहरूले पनि अब यहाँ जुन सेकुवा धिम यहाँ गोर्खे घरमा तपाईँहरूले कन्ट्याक्ट नम्बरमा फेरि म भन्न चाहन्छु, आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ। साथसाथै फेरि हजुरहरूलाई पनि धेरै धेरै बधाई शुभकामना दिँदै अनि म यहाँ भाइसँग जो जोको छोरासँग यो टेन्ट सम्बन्धी चाहिँ के कसो रहेछ प्राइसहरू म त्यो विषयमा जान गइरहेको छु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँ जो भाइ छ, हाम्रो यहाँ जो भाउजूको चाहिँ छोरा, अनि टेन्ट विषय सम्बन्धी चाहिँ म भाइलाई सोध्नु गइरहेको छु के कसो छ प्राइस, अब कतिजना इच्छुक हुन्छ आएर बस्नु भने, कहिलेदेखि के अरे बेलुकी चाहिँ कहिलेबाट स्टार्ट हो त्यो सम्बन्धी भाइले एक दुई कुरा चाहिँ यहाँ शेर्पा भ्लगमा भनिदिने।
हाम्रो टेन्टको चाहिँ यस्तो छ प्याकेज चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ 5 बजीदेखि उता चाहिँ हाम्रो टेन्ट लाग्छ। अन्त 5 बजी चाहिँ कप टी हुन्छ।
हजुर
अनि बेलुका नाइटमा चाहिँ तपाईँको 7 बजी चाहिँ बोन फायर र बार्बिक्यू हुन्छ।
हजुर
अनि बेलुका डिनर भएको 8-9 बजीतिर।
हजुर
अन्त त्यहाँदेखि तपाईँको ब्रेकफास्ट चाहिँ हुन्छ बिहानखेरि ब्रेकफास्ट चाहिँ तपाईँको टी र उयो बिस्किट भइगयो।
हजुर
अन्त तपाईँको ब्रेकफास्ट अब के दिनुहुन्छ हो।
हजुर। अनि यसको प्राइस चाहिँ कति छ कि?
प्याकेज चाहिँ हुन्छ तपाईँको 1200को।
हजुर
अनि हाम्रो यताकै लोकल आयो भने चाहिँ हामी मिलाइदिइहाल्छौँ। हामी यताकै लोकल दाजुभाइ नेपाली आयो भने चाहिँ मिलाइदिइहाल्छौँ।
मिलाइदिइहाल्छ।
हजुर
फाल्टोलाई चाहिँ जो अब टुरिस्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ 1200।
हजुर, 1200 रुपियाँ।
हजुरहरूले शेर्पा भ्लगमा हेर्नुहुँदैछ, भाइले जुन भन्नुभयो टेन्ट विषयमा पनि, टेन्ट पनि कहाँ हुन्छ त्यो विषय पनि म देखाउने छु। अनि यहाँ जुन उयो चिकनको उयो गर्नुभएको छ त्यहाँ पनि प्योर हाम्रो यो गोर्खे अब अर्ग्यानिक चुल्हामा त्यो पनि देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू, हामी त किचनतर्फ लगेर जाँदैछ हजुरहरूलाई। आउनुहोस् हजुरहरू, म किचनतर्फ लगेर जाँदैछु हजुरहरूलाई। अनि भन्नुपर्दाखेरि चाहिँ जो अहिले चिकनको यो जुन तपाईँहरूले देख्नुहुँदैछ हाम्रो यो जुन अर्ग्यानिक चुल्हामा तपाईँले चुल्हा हेर्नुहोस्, अब यो सुरु हुँदैछ यो चिकन यहाँ हाम्रो बार्बिक्यू सुरु हुँदैछ सेक्का दिनमा।
बार्बिक्यू सेकुवा धिममा। हजुर, तपाईँको यहाँ स्पेसलिस्ट हुनुहुन्छ यहाँ खोल्ने चाहिँ हाम्रो मिकमा तामाङ, हाम्रो यहाँ गाउँकै लोकललाई निकनेम जोगी भनेर चिनिन्छ।
यहाँ मिक्ने त हेर्नुहोस् हजुर।
एकदमै दामी बनाउनुहुन्छ उसले चाहिँ, उसको हातको खाइदिनु आउनुहोस् होला सबैजना यहाँ जो जोको ब्लग हेर्ने जतिजना हुनुहुन्छ।
तपाईँलाई म लगेर जाँदैछु परसम्म लगेर जाने टेन्ट विषय पनि भाइले भनिहाल्नु भयो, त्यहाँ पनि देखाउने छु। आउनुहोस् हजुर, आउनुहोस् हजुर। म तपाईँहरूलाई यहाँ जुन यो पाक्ने सम्बन्धी पनि देखाउन गइरहेको छु। आज चाहिँ हाम्रो स्पेसलमा तपाईँहरूले देख्नुहुँदैछ को आएको छ भन्दा चाहिँ मेरो श्रीमती सरस्वती अनि मेरो भदैनी, उहाँहरूलाई चाहिँ आज फर्स्ट टाइमै मैले लिएर आएको। अनि मेरो दाजु नानी सुहाना, अनि तपाईँहरूलाई अब यहाँ उनीहरूलाई चाहिँ भदैनी अन्त मेरो मिसेस अनि नानीलाई चाहिँ अब बार्बिक्यू अब चिकनको हुँदैछ। अन्त तपाईँहरूलाई उता लगेर जान्छु। अनि म अलिकति कारण म साथीहरूलाई भन्नुपर्दा ढिलो आएकोले गर्दाखेरि चाहिँ अघि कतिजना आउनु भएको छ गेस्टहरू, उहाँहरू फर्किनु भएको छ। अनि म अलिकति समयले अलिकति टाढो भए पनि तर तपाईँहरूलाई मैले यहाँ जुन नाइटको भ्यू देखाउन गइरहेको छु। हजुरहरूलाई पनि कति आउनु इच्छा होला शेर्पा भ्लग माध्यमद्वारा, तपाईँहरू पनि आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर फेरि तपाईँलाई दिनेछु। यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ जुन देख्नुहुँदैछ यहाँ चाहिँ तपाईँको टेन्ट हुन्छ, टेन्ट बस्ने छ 8-9वटा। तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बरमा कल गरेर अनि अर्डर गर्दा पनि सक्नुहुन्छ। यहाँ चाहिँ टेन्ट बस्ने छ। तपाईँहरूलाई अब लोकेसनको विषयमा बताउनु पर्दाखेरि तपाईँहरूले पारी देख्नुहुँदैछ पेसोक टी गार्डन, तपाईँले देख्नुहुँदैछ। अनि यता माने डाँडा भनेर बोलिन्छ। अनि यहाँ ओरेन्ज गार्डन मैले तपाईँहरूलाई पहिला पनि भिडियोमा ल्याएको थिएँ भने चाहिँ ओरेन्ज गार्डन चाहिँ यहाँबाट 2 मिनटमै पुग्छ। ओरेन्ज गार्डनको मुनि मण्डल गाउँ भनेर यहाँ बडा मंगुवा चिनिने जुन यो सेकुवा धिम सेकुवा घरमा चाहिँ तपाईँहरूलाई आज मैले शेर्पा जुजु भ्लगमा ल्याएको छु। यहाँ चाहिँ टेन्टहरू बस्ने छ। टेन्टको सम्बन्धी चाहिँ अघि म तपाईँलाई भनेँ, भाइले भन्नुभयो सबै कुरो। तपाईँहरूलाई परसम्म लगेर जानेछु। अनि हजुरहरू आएर टेन्टमा बस्नुभयो भने चाहिँ प्योर यहाँ चाहिँ एग्रिकल्चर बेल्ट परेको कारण हरियो सागसब्जी, फलफुल ताजा त्यो चाहिँ पाउनुहुन्छ तपाईँहरूले। अनि त्यो विषयमा चाहिँ म एक दिन दिउँसोको भ्लग ल्याएर आउनेछु। तपाईँलाई यहाँ वरिपरि चाहिँ हरियो साग सब्जीदेखि लिएर सबै यहीँ अब तपाईँको टेन्टमा खानापिनादेखि लिएर भएपछि तपाईँले यहीँ बारीको जुन ताजा सब्जी पनि खानु सक्नुहुन्छ। हवस् साथी, आज शेर्पा जुजुको भ्लगमा तपाईँहरूलाई नाइटको मैले जुन यहाँ बडा मंगवा मण्डल गाउँ स्थितमा भाइको जुन यो सेकुवा धिम यहाँ गोर्खे घरमा ल्याएर आयो भने चाहिँ तपाईँहरू फेरि आउनुभयो भने तपाईँहरूलाई कन्ट्याक्ट नम्बर फेरि देखाउनेछु। आएर तपाईँहरूले फेरि यहाँ डाइरेक्ट कल पनि गर्नु सक्नुहुन्छ, आएर पहिला नै तपाईँहरूले बुकिङ गर्नु सक्नुहुन्छ। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा जुजु भ्लगमा। आजको भिडियोमा राम्रो लाग्यो भने हजुरले लाइक, सेयर, सब्सक्राइब गर्नु होला। यसरी तपाईँहरूसँग फेरि मिल्नेछु। Bye bye.